हेलो गाइस, दर्शक नमस्ते। ल आज पनि म पुनः एकदम 12 बजेको टाइममा उपस्थित भइसकेको छु र आज चाहिँ मेरो एकदम गिफ्टहरू सङ्कलन गरेर राखेको छु मैले चाहिँ। र हाम्रो चाहिँ बाबुआमा चाहिँ टक्क अस्ट्रेलियाबाट आइसक्नु भएको छ र हामी र एयरपोर्ट गएर रिसिभ गऱ्यौँ र हामी एक रात होटेलमा बस्यौँ। त्यसपछि हामी काठमाडौँदेखि लगभग 12 बजे हिँडेको थियौँ, लगभग पोखरा आउँदा बेलुका भइसकेको थियो। हामी डिलक्स बसमा आएको। के छ खबर? र आज चाहिँ यो चाहिँ मैले चाहिँ ट्याक्क यो भिडियो चाहिँ मैले यो गोप्रोबाट गर्दैछु। अनि र मेरो गिफ्टहरू चाहिँ के छ भन्दाखेरि हेर्न सक्नुहुन्छ है। ल यो चाहिँ यो ल्यापटप होइन, एडिट गर्ने। अनि ट्याक्क यो चाहिँ मैले यहाँबाट भिडियो गरिरहेको छु, किनभने यहाँबाट ब्लुटुथ कनेक्ट भएर चाहिँ यहाँबाट अन अफ गर्न मिल्छ। र यो अफ भयो भने चाहिँ यो जुन मैले खिचेर आएको भिडियो चाहिँ अफ हुन्छ र यो यसमा टच गऱ्यो भने चाहिँ यो जुन मैले यो गोप्रोबाट खिचेको भिडियो चाहिँ यहाँ मोबाइलमा सेभ हुन्छ। र अनि फाइनल्ली र अनि म के देखाउँछु भन्दाखेरि कता गयो फेरि, र सुनिल भिनाजुबाट चाहिँ ठ्याक्क मेरो स्ट्यान्ड, यो चाहिँ अलिकति लामो छ, यो ठ्याक्क यो लाइभ भिडियो गर्नको लागि चाहिँ यो स्ट्यान्ड धेरै आवश्यकता छ भनौँ न। त्यो भएको कारणले गर्दा चाहिँ यो मेरो सुनिल भिनाजु पोर्चुगलबाट दिनुभएको गिफ्ट। अनि र यो चाहिँ साउन्ड राम्रो आउनको लागि चाहिँ राम्रो आओस् भनेर चाहिँ, र साउन्ड पनि आउँछ भनौँ न, साउन्ड मिठो आउनको लागि चाहिँ त्यसको लागि सुगम दाईबाट दिनुभएको गिफ्ट माइक्रोफोन। र अनि मैले चाहिँ ट्याक्कै यो हल्का एडिट गर्न सिक्दैछु होइन, ट्याक्कै यो हो, सरी, ट्याक्कै यो चाहिँ अहिले चाहिँ यहाँ चाहिँ मैले मेरो गुगल आइडी चाहिँ सेभ गरेको छैन, हालेको छैन। अनि अहिले चाहिँ भर्खर यो मैले चाहिँ गोप्रोबाट कसरी यो आइफोनमा ट्रान्सफर गर्ने होइन भिडियोहरू चाहिँ भनेर त्यो मात्र त्यति मात्र सिकेको छु। र अनि बबी सरबाट पनि मैले केही कुरा जानकारी पनि लिएको छु है त। ल मेरो रुम चाहिँ अब यस्तो छ होइन, म अब भर्खर भर्खर घाँस काटेर आएको होइन, अनि अब कोठाहरू साफ गर्दैछु। र यो पछाडि देखेको छ यो युनाइटेड कलरको ब्यानर, यो मलाई चाहिँ फाल्न मन छैन होइन। जुन म एकचोटि मैले के विचार गरिरहेको छु भने मेरो फोटोहरू र सम्पूर्ण फोटोहरू मनपर्ने फोटोहरू ट्याक्क टाँसेर यहाँ सेभ गरेर मात्र मैले यो चाहिँ फाल्ने विचार गरिरहेको छु। र अहिले चाहिँ यो गोप्रोबाट चाहिँ गोप्रो अनि यो ल्यापटप मेरो दिदी रिता दिदी अस्ट्रेलिया हुनुहुन्छ, उहाँले पठाइदिनु भएको गिफ्ट हो। र मैले चाहिँ अब आइफोन चाहिँ कसरी भन्दा एकदम तातिन्छ, तातिको कारणले गर्दा चाहिँ मैले गोप्रो पठाइदिनु भएको छ भनौँ न, अब सायद होइन। ल गाइस है, मैले छोटो मिठो होइन मेरो गिफ्टहरू सङ्कलन गरेर राखेको छु र यति नै हो मेरो गिफ्ट। ल ट्याक्क स्ट्यान्ड छ तिनवटा, यो चाहिँ लाइभ गर्नुहुन्छ, लाइभ मतलब स्ट्यान्ड राखेर लाइभ गर्नको लागि र साउन्ड मिठो आउनको लागि यो माइक्रोफोन। र यो गोप्रोमा चाहिँ त्यति मैले खासै युज गर्न अलिक जानेको छैन, मैले युट्युबमा हेरेर अनि मैले सबै यो हल्का फुल्का गर्दैछु। हजुर भेनाजु, हजुर भेना, हजुर ए हो र, हस् हस्। ल हामी चाहिँ अब गोलालाई भेट्न जानेछौँ है। सुनिल भेनाको फोन आइसक्नु भएको छ। ल है, धेरै धेरै धन्यवाद मेरो सुगम दाई, मेरो सुनिल भिनाजु अनि मेरो रिता दिदीलाई। र हामी चाहिँ अब गोलेलाई भेट्न जाँदैछौँ है। गोलेको बाजे बितेको आज लगभग 9-10 दिन जति भयो होला। र हामी चाहिँ त्यतै जानेछौँ। र अहिलेको लागि चाहिँ छोटो मिठो भिडियो चाहिँ मैले गरेको छु र राम्रोसँग चाहिँ भिडियो गर्नु पाएको छैन।
ल त हाम्रो सुनिल भिनाजुबाट चाहिँ मेरो लागि गिफ्ट भनेर पोर्चुगलबाट यो स्ट्यान्ड, अनि माल्दिभ्सबाट चाहिँ यो सुगम दाईबाट
ल बाई बाई है त। र यो चाहिँ ल्यापटप होइन, यो चाहिँ गोप्रो चार्जर, यो ब्याट्री, यो सेफ्टी हेर्नु होला है। ट्यान्टरान, यो डिस्प्ले यो ट्याक्कै हेर्ने, यो चाहिँ क्यामेरा हेर्नुहोस् है गाइज। ल मेरो गिफ्टहरू चाहिँ टक्कै यो यसरी जम्मा हुँदैछ सुगम दाईबाट। माल्दिभ्सको चिनो हो यो। यो गोप्रो ल्यापटप अस्ट्रेलियाको चिनो मेरो दिदीबाट, यो पोर्चुगलबाट। जति पनि मेरो लागि चाहिँ गिफ्टहरू दिनुभएको छ मेरो दिदी दाई अनि सम्पूर्णलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। विशेष गरी मेरो रिता दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।